रस दिल में क्या रखा है।
नाच्न जान्न सके नै।
बालेनले बनाएको प्रकृतिबाट चिसो पानी खाँदैछौँ काठमाडौँमा।
चिज बल किन्ने न एउटा।
बच्चा भने बच्चै हुन्छ।
खानु
गाडीमा राख्दाखेरि, हामीले गाडीमा आउँदाखेरि पनि बच्चा सिट भनेर छुट्याइदिएका हुन्छौँ।
साँच्ची भनेको किन्न।
खानुहुन्न।
रमिता हेर्ने हामी दुई
है जता छुँदै जाऊँ, जता राम्रो छ त्यतै गरौँ ल जाउँ।
होइन, यो
उतिखेर छोइन्न होइन, ल घुमौँ। कतादेखि दाहिने बाटो घुम्ने हो?
काठमाडौँ आएको साथीहरू गुगल म्यापबाट लाइभ लोकेसन हेर्दै हिँड्दै गरेको घरि यस्तो गल्लीमा छिराउँछ, अगाडि गयो बाटो बन्द छ,
होइन गरेछु के।
हिँड्दै जाँदाखेरि केही पनि छैन, गुगल म्यापले त्यतैतिर पठाउँछ, हेर्दाखेरि चारैतिर बन्द छ।
खै त अझ भ्लगै गराएको।
पाँचजनाको ग्रुप यस्तो भड्किरहेछौँ भड्केको हातमा जसरी
कसो भन्नु
बिचो गाह्रो गरायो भने
कसम
आपत भयो भने।
तिमीले त्यो मोबाइल नहेर, त्यो मान्छेलाई
हाम्रो गुगल म्याप हेर्ने म्याम उहाँ हो, गल्ली गल्ली लानुहुन्छ, के गर्ने?
यी के भएछ?
त्यो के अरे इनड्राइभ नै गरेर जाउँ कि हुन्न? त्यही गरौँ। के छ इनड्राइभ गरौँ।
गर्दाखेरि भर्खरै एक्लै
मैले फेरि साँच्ची युट्युबमा राखिदिन्छु नि, साँच्ची मेरो च्यानल छ त्यसमा राखिदिन्छु,
अह कति राम्रो दादा
भाइरल गराइदिन्छु। यस्तो गल्ली गल्ली छिरायो कहाँ कहाँ थाहै छैन यार, आपद भयो।
आधी घन्टासम्म लिएर हिँडेर बाटोको जुन बाटोमा बुढी देखेको थिएँ त्यही बाटोमा निस्किने।
चिज बल किन्ने न। ए सरी,
म फेरि जान
बच्चा बाजीले चिजल खानुहुन्न कि नै?
हजुर
एउटा मात्र किन्न।
ए नलडा के तिम्रो यार, यस्तो गर्छन् भने।
भिडियो गरेर बस्न त
बहिनी चिजबल चाहियो? बिचरा बच्चाले चिजबल खाने अरे, सानो बालकाले यस्तो बेइज्जत गर्छन् कि केटकेटीले यार। त्यही भएर बजार हिँड्दाखेरि छोरीहरूलाई बच्चा बच्चीलाई बोकेर नहिँडाउ भन्छु कि मैले तिमीलाई।
सबिना छोरी भइहाल्यो नि कसै न कसैको।
मम्मी छोरी, आमा छोरी त खुसी भएको। ए नानी कस्तो फिल भएको छ?
अझै पुरै पुऱ्याइदियो।
खुसी एकदम।
बच्चा बच्चीको सानो सानो कुरामा खुसी हुन्छन्।
ल यो खान्न म यो खान्छु।
म्यापले हैरान गरायो, अब जाने कहाँ हो के हो भन्ने थाहा भएन। त्यही त टाढा छ क्या।
मलाई गाली नगर्नु।
अब हजुर हो गुगल म्याप देखेर यता उता भन्दै छिराउने। काठमाडौँको बाग बजारभित्रको गल्ली हो, ठ्याक्कै सुनौलीको भाइब्स दिने खालको रहेछ
नदेखाउनु न, के अरे 80 मिनट लाग्छ भन्छ कि।
भनेको छ। त्यही उ गरौँ न, त्यसलाई लाइभ लोकेसन दिउँ इनड्राइभलाई, अनि त्यसपछि पठाइदिउँला। अब लास्टमा इनड्राइभ गरेर जानु पर्ला जस्तो फिल भइरहेको छ।
दादा
हजुर म नखाने नाइ, thank you.
एउटा
तर मिठो रहेछ है,
अँ
मिठो रहेछ तर।
टेस्टी रहेछ। बच्चा बच्चीले गर्दा चाख्न पाइन्छ।
हैट
है
जिस्काइदेऊ यो दाईहरूलाई, जिस्काइदेऊ, जिस्काइदेऊ न यो दाईहरूलाई, जिस्काइदेऊ,
हाई देखा भनिदेऊ न।
जिस्काइदेऊ न।
हाई रे खै कहाँ को हो देखाउनु जिस्काउनु केरा
उता त्यो
दाई म त हराएँ क्या भन्नु,
कुन केरा केरा
खैसे हो भन।
यस्तो अब बिजोग गरायो यार।
ठोक्केलाई
गल्ली गल्ली हिँडेका छौँ, त्यो गुगल म्यापको भर नपर्नु भन्ने त्यही भएर हो क्या।
धन्नै
खाने रहेनछ गुगल म्यापलाई।
अब उसले बन्देज भएको बाटो पनि देखाइदिन्छ पुरानो गल्ली।
बाटै नभएको ठाउँमा देखाइदिन्छ
त्यही त पहिले बाटो थियो होला, बन्द गर्दै होला पछि जेनजीले गर्दा।
जेनजीले त।
काठमाडौँमा यस्तो आपत पनि भयो यार, कहिले मेडिकलले कहिले केले।
पुरै सुनौलीको गल्ली हिँडे जस्तो फिल भइरह कि।
यो त सेम त्यस्तै भाइब्स आएको छ भने कसम।
सुनौली जाँदाखेरि जस्तो गल्लीहरू हिँडिरहेछौँ नि त्यस्तै भइरह।
यहीँ जाऊँ कि छोटे
अझ स्मेल यस्तो नराम्रो
यो त यी प्लानेट हो, बुटोलमा पनि त छ नि यसको ब्रान्च।
त्यही भएर यहीँ जाऊँ। बाटो छैन नि यता ठोक्के लाग्यो त यता पछाडि गाडी आयो,
के ठोकिन्न ठोकिन्न,
ठुलै गाडी आयो।
ठुलो गाडी आयो।
ठुलो गाडी आएको छ, रेलगाडी।
यसो हो कि? ओहो कसले दिने ब्याग
बुढीलाई लगिदिनु पर्ला जस्तो लाग्यो।
त्यही कलेजको अगाडि चाहिँ
के पो
यता
बिहा बुढीलाई देखाउन होला सबै बनाएको।
ब्याग, बुढीको लागि ब्याग। यो चाहिँ बालेनको एउटा यस्तो राम्रो गुड वर्क काठमाडौँ सिटीमा, दमकल नछिर्ने ठाउँमा, दमकल नछिर्ने ठाउँमा वाटर पाइप।
त्यो के हो त? ए
के अरे स्कुलको नाम?
हजुर शङ्करदेव कलेज हो कि क्याम्पस के भन्छ।
स्कुलको नाम होइन के
यही बाटो नछोड्ने।
बाटो भ्याएर
निस्किन्छ, निस्केपछि लेफ्ट साइडमा खोला छ, खोलासँगैको छ।
यो बाटो त सकिएछ त उता त।
त्यहाँ के छ, लामो बाटो भेट्नु भयो?
नाइ त्यो त
बाटो नै बन्द भयो, हामी त अगाडि जाँदै
ब्लक बाटो नछोडी जानु।
हस्
फेरि जाउँ।
निस्किन्छ बाहिर
अब
लेफ्ट साइडमा।
हस् दाइ, thank you, thank you दाइ।
हो ठ्याक्कै अगाडि।
हामी त यही बाटो तल गएर बाटो पत्ता नलागेर फेरि फर्क्यौँ, बाटो ब्लक भएर।
यहाँ फेरि युट्युब बनाउँदै हिँड्ने हो, युट्युबमा भिडियो बनाउँदै।
युट्युब बनाउँदै हिँड्ने हो।
आऊ के, आऊ आऊ गइन्छ अब त, सोध्दै सोध्दै भयो भने जाने क्या।
एकछिन त्यही बस्छ, फेरि फर्किन्छ म।
यस्तो राम्रो गुड वर्क गराएछ, प्रत्येक गल्लीमा यस्तो पाइपहरू धेरै बिछा, कति मिटरको ग्यापमा बिछ्छ, करिब 100 मिटरको ग्यापमा बिछ्छ, 100 मिटर पनि छैन होला, 50 मिटरको ग्यापमा बिछाएको छ।
मलाई तिन फेरा भयो, तिन फेरा खाइदिनु भयो।
यस्तो राम्रो काम गरेर आज भेटेला।
आज त्यो
हेलो गुगल म्याप भेटिन्छ,
भेटिन्छ त होइन है, मैले भने हो।
बाटोको मान्छेले नि खुब बौला।
युट्युबमा त जान्छ कसम से।
वाह क्या लड्का है भन्ने एउटा गीत थियो नि, गीत बजाउँदै हिँड्ने कि।
गीत गाइदियो छोरी नाचिन, आमाले गीत गाइदियो।
सुन न, के अरे दुई फेरा भयो, तिन फेरा मान्छे बाटोमा हिँड्ने नि को बौलाहरू हिँड्ने आइछ नि भन्दैन हामीलाई पनि।
छोरीले गाउँछ
यस्तो पाइप यसरी राम्रो तरिकाले यसरी बिछाएको छ क्या, बहुत बवाल।
तिमीलाई त भन्छ, हामीलाई त भन्छ र।
भैलो खेल्थ्यौँ।
तिहार आँखा भैलो खेल्दै हिँड्ने हो त।
आखै भन्नुपर्ने भयो।
देउसी रे
काठमाडौँको किम्बु, काठमाडौँको किम्बु।
किम्बु, काठमाडौँको किम्बु साथीहरू खाने भएपछि आउनु।
काठमाडौँ किम्बु लौ त। ओहो कति मोटो बोटो हो,
है भन भन भाइ हो,
होइन,
बोटो मोटो हो त।
है राम्ररी भन।
ढ्याउसो रे
अगाडि यस्ता मान्छेलाई लागेपछि त पुगिन्छ कि पुगिन्छ।
आहा कति राम्री, कति राम्री।
कति राम्री
आए कपाल नै रहेनछ।
हिँड्नु के
अब जसरी अब हामीलाई टाइम स्पेन्ड गर्नु नै हो। ल अब चाहिँ अब बाटो सोध्दै सोध्दै हिँडेको छौँ के, अब पक्कै पनि पुगिन्छ होला। फाइनल्ली 1 घन्टा भड्किँदा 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 बल्ल बाटोमा चाहिँ आइयो। बहिनी आइयो नि क्लासमा आउनु त, गुगल म्याप भन्दा पनि आफ्नै भरमा हिँड्दाखेरि चाहिँ आइयो।
आयो आयो आयो, अझै होइन आइरहेन,
अब यहाँ आएपछि कहाँ हो
आइरहेन यहाँ
अब उसले पुष्पाले थाहा पाउनु त, बोर्ड देखेपछि थाहा पाइहाल्छ।
भन्ने कुरा हो। पुष्पाजीलाई थाहा होला, बर पिपल भन्नुहुन्थ्यो कि बर पिपल, चारैतिर बर पिपल देखिन्छ।
हेर्नु त बढे बहुत पिपलै पिपल छ दिदी, बर पिपल छ पुरै।
अब ल अब चाहिँ आइयो।
त्यो कलेजमा आइयो र स्कुलमा
भ्लग हेरेर साथ दिनु होला, मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु। आफ्नो साथीकोबाट पनि सब्सक्राइब गरिदिनु। 10K सुन हान्नुपर्छ। अनि वाच टाइम पुऱ्याउनुलाई चाहिँ सबैले एकदम भिडियोहरू राम्रोसँग हेरिदिनु होला। काठमाडौँको वाटर एटिएममा आइयो,
2 रुपियाँ र 1.5 रुपियाँ
त्यहाँ जाने पैसा हाल्ने, यहाँबाट कप रिसिभ गर्ने, टक्क पानी थाप्ने, खाने। हाम्रो सरले यहाँ एक्सचेन्ज हो, सिक्का एक्सचेन्ज भइरहेछ। ल कप पनि निकाल्नु,
स्टाइलमा
बालेनको हो कि यो सब।
यो
बालेन यस काठमाडौँ चाहिँ राम्रो गराएछ क्या
वासरुम जाँदा 1 रुपियाँ चाहियो
बालेन दाई। तर वाटर एटिएम यो दामी गराएको यार।
बहुत गजब छ यहाँ।
रुपियाँको कप र पानी खाँदैछौँ, आफै निकालेर मैले यहाँ ट्राई
भने मलाई नि कप एउटा
कस्तो ठिक्क भइआउँदो रहेछ।
गरिरहेको छु।
ए यता हेर्नु,
खै ममताले भयो
अब यस्तो छ, 1 रुपियाँ भयो।
हेलो यहाँ
यहाँबाट होइन हाल्ने हो नि, यहाँबाट हाल्ने।
हो,
ल आयो कप आयो, ल कप आयो।
यहाँ हाल्नु न, हाल्न।
मलाई दिएका सिक्का
पानी खै त कसरी हो पानी आउने?
खै
पानी आएन त, यहाँ पनि पैसा हाल्नुपर्ने हो।
अँ यहाँ पनि हाल्नुपर्छ कप।
खै त सिक्का दिनु न त, अनि हाल्नु।
खोइ त यहाँ सिक्का राखेँ कहाँ हो त?
सिक्का हालियो,
ए
पानी झरेन त,
आउँछ आउँछ, एकछिन रुकिनु न।
खै त।
आउँछ कि
ए आयो आयो, ल पानी पनि आयो।
ममतालाई खै तिमीले खाएको सो
टक्क आनन्दले
के नयाँ नोट छ कहाँ बाबालाई बोलाउँछ नाइ।
2 रुपियाँको एक गिलास पानी। बहिनी कस्तो फिल भयो 2 रुपियाँको पानी खाएर?
खै 1 रुपियाँ अझै छैन, 1 रुपियाँ छैन,
नै मजा आयो नि?
ए कहाँ 2 रुपियाँ मैले सिक्का कहाँ गयो?
कस्तो फिल भयो काठमाडौँमा आएर बालेनको प्रविधिको 2 रुपियाँको पानी खाँदा?
भ्याइए त्यहाँ छ।
मनै चिसो भयो।
बडो मजा आयो यार है। Thank you Balen दाई, नेक्स्ट टाइम पनि बालेन दाईले पनि जित्नुपर्छ ल।
ए ए यहाँ रहेछ
Thanks for यो टेक्नोलोजीको लागि Balen Shah, vote for Balen Shah.
बाले।
त्यो भन्नुभयो, धन्यवाद होइन। एक कुरा दिनु ल। ए जीना सिर्फ तेरे लिए गुड।
नाच्दै के
ल होइन, सही कुरा हो, हान्नुहोस् है त।
हो? ल मैले भाइरल गराइदिन्छु हजुरलाई।
ल
एकचोटि सलाम हान्नु न ल।
कसरी
होइन गीत गाउनु के पहिले?
लाई त
गीत कस्तो राम्रो गाउनु रहेछ,
ओ
गाउनु गाउनु।
अनि ब्याट। अनि त्यसपछि बेलीको बजार जता माया उतै छ नजर, बिरे बिरे जाले रुमाल, पूर्व जाउँ कि पश्चिम जाउँ कि
बाबा छोरी
पश्चिम जाम, पश्चिम, पूर्व नै पश्चिम।
तर
लिएर जानुहुन्छ?
गीत हो नि।
के यसरी
ल अझ एउटा, अझ एउटा तपाईँलाई जुन आउँछ त्यही।
कुन चाहिँ मलाई त हरेक कुरा आउँछ होइन। तपाईँको घरिघरि मोबाइल परेको
कस्तो रमाइलो छ काठमाडौँ सिटी यार। काठमाडौँ त आउनु पर्ने ठाउँ रहेछ।
तर पनि तपाईँको अब
लाइभ म माया लाउँदिन एक
उस्ता उस्तीको जमघट भएको
म माया लाउँदिनँ।
बेहुला बेहुला बनाउँछु भन्थ्यो होला, गाउनु न, बेहुला बनाउँछु भन्थ्यो होला क्या।
ब्याट डेउडा सरी। अब।
दिनभर घुम्दा घुम्दा धरहरा सुन्धरा, दिल्ली बजारबाट हिँड्दै हिँड्दै धरहरा हुँदै धरहराबाट न्यु रोड हुँदै पुतली सडक हिँड्दै सब घुम्दै घुम्दै बस पार्क आएर बस पार्कबाट स्वयम्भू आएको छौँ। यति बेला स्वयम्भूबाट देखिने काठमाडौँ सिटीको दृश्य होइन हो। तर आज बहिनीले अनि साथीहरूले यो मान्छेसँग कहिले हिँड्नु नपरोस् भन्ने चाहिँ भयो होला।
होइन, एकदम मजा आयो।
कम हिँडाएर मैले
बिहान 12 बजेबाट नन स्टप हिँडेको, हिँडे हिँडे साथमा भाउजू पनि भएको भए बहुत रमाइलो हुन्थ्यो।
ठमेल एरिया हुँदै बाबा अनि रमाइलो हुन्थ्यो क्यारे। नाइट भ्यू नहेर्ने भनेको नाइट भ्यू हेर्न आइयो कि
भन भन,
गाह्रो छ। मलाई बहिनी मलाई काठमाडौँ आउँदा नाइट भ्यू नहेरेस् है बुढा, नाइट भ्यू नहेरेस् भन्थिन्। नाइट भ्यू त कति हो कति, नाइट भ्यू त कति हो कति।
यस्तो राम्रो नानी।
अब के गर्न भने तिमी?
बुढीले मलाई मार्छ क्यारे बुढीले नाइट भ्यू देखाएर।
माथि राम्रो मजाले राम्रो।
नेटै चलेन, के गर्न आउने भने?
ऐ मजा आयो मजा। ल स्वयम्भू घुम्छौँ अब एकछिन,
अनि किन अर्जेन्टमा बनाउनु पर्यो अरे?
त्यसपछि गाडी अब 7 बजेको गाडीको
पहिले बनाएन अनि अहिले।
हाम्रो बसको फ्लाइट हो, 7 बजेको फ्लाइटको टिकट हो स्वयम्भू। वाउ दामी, 7 बजेको फ्लाइट छ। स्वयम्भू एरिया घुम्छौँ एकछिन सर र अनि जान्छौँ। Wow what beautiful view. तर भ्यू चाहिँ क्या बवाल है, नाइट भ्यू नै हो क्या खास यहाँबाट हेर्नु भने। ढान्टानाङ वाउ, यो पो हो त हेर्नुपर्ने भ्यू यार।
छुँदै जाउँ है, जता छुँदै जाऊँ, जता राम्रो छ त्यतै गरौँ ल। जाउँ। यो घुमेपछि ल्याउनु पर्छ। कतिखेर थोरै छ होइन ल, घुमाउँछु फेरि। कतादेखि दाहिने पारेर घुम्ने हो?
ल साथीहरू अब स्वयम्भू घुम्छौँ, एकछिन फोटो खिच्छौँ। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु, बाँकी कुरा त्यस्तै हो। ओके ल ए दाइ हो के छ के छ? हाम्रो साथीहरू यहाँ छन्, एकछिन भ्यू हेरौँ गरौँ अनि त्यसपछि फर्क्यौँला। अब फोटो हानौँ एकछिन अनि फर्क्यौँला। भ्यू चाहिँ कस्तो बवाल, आमामा कस्तो बवाल देखिने कि नाइटमा यार, लाइटले गर्दा लाइटिङले गर्दा बवाल देखिँदो रहेछ। ल साथीहरू रमाइलो भइरहेछ। अब भ्लग यहीँ एन्ड गरौँ। मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेट्नेछौँ हामी।